Hello everyone, good morning, welcome back to my YouTube channel. आज पनि सधैँ जस्तै तपाईँहरू सामुन्ने मस्तको साथ उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो सरले अस्ति 2 दिन के भन्छ नि, औ यता फर्किनु न, 2 दिन कहाँ गएको रे, गाउँघर क्लिनिक गएको, औषधि मिलाउँदै हुनुहुन्छ होइन। हो रे। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि अब यस्तो त्यस्तै हो, अब के भने नि, डेली भ्लग बनाउनु त सकिँदैन होइन, भिडियो बनाउनु त सकिँदैन होइन। बनाउनु त बनाइन्छ, यस्तो हुन्छ, कन्टेन्टहरू त हामीसँग कति छ नि होइन, तर के गर्नु, सबैभन्दा प्यारो अल्छी होइन। अनि यो जाडोले गर्दा घामै प्यारो, त्यही कारणले गर्दा खासै हामीले बनाएको छुइनँ मैले चाहिँ होइन। हेर्नु न हाम्रो सर कम्ता ह्यान्डसम हुनुहुन्छ, कोही खाली हुनुहुन्छ भने कृपया अरे कि, तर उहाँको म्याडम हुनुहुन्छ है। तपाईँहरूकोतिर कतिको जाडो छ होइन? हाम्रो चाहिँ एकदम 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 जाडो छ होइन। अनि आज चाहिँ अब यसमा के के गर्छु थाहा छैन होइन।
सिस्टर, यो सेट्रिजिन हो कि, यो चाहिँ यहीँ राखौँ ल, टुक्रा टुक्रा छ यहीँबाट अब आज।
अनि अब आज बिरामी कति आउनुहुन्छ आउनुहुन्न होइन, बिरामीको सङ्ख्या चाहिँ एकदम कम भएर हेल्पपोस्टमा के गर्नु, कहिले चाहिँ सासै फेर्नु सकिँदैन होइन कामले, कहिले चाहिँ होइन एउटा पनि बिरामी आउँदैन। त्यही भन्दै होइन, के भन्ने अब चाहिँ यो युट्युब चलाउनु नजान्नु पनि केही पनि होइन रहेछ होइन। भिडियो त बनाउँछु कि, तर हावामा बनाउँछु कि केमा बनाउँछु थाहा पनि पाउँदिनँ। मलाई एकदम लाज पनि लाग्छ बोल्नुलाई। अरू बेला मैले पनि सरलाई सघाउँथेँ, अहिले चाहिँ मैले आज चाहिँ नसघाएको। अब यस्तै हो।
यस्तै हो।
हाम्रो सर एकदम इमान्दारी हुनुहुन्छ, सोझो हुनुहुन्छ होइन। बाहुनै भए पनि एक नम्बरै सोझो हुनुहुन्छ, यतिको सोझो हँसिया पनि छैन होइन। त्यही भएर अब हाम्रो सर र आज चाहिँ हामी सबैजना नै छौँ लगभग लगभग होइन, 3जना बढिसक्यौँ, अब 3जना बाँकी हुनुहुन्छ भन्दै अब चाहिँ आज के के गर्छु हेरौँ आज भिडियोहरू होइन कि यस्तो हुन्छ कि साथीहरू, कन्टेन्टहरू कति धेरै पाइन्छ अनि कतिपय कुरा प्राइभेसी हुन्छ नि त होइन। प्राइभेसीको भिडियो बनाउनु मलाई अलिकति अड पनि लाग्ने भन्दाखेरि अलिकति मान्छेको हुन्छ नि, प्राइभेसी मेन्टेन गर्नुपर्ने हुन्छ भन्दै होइन।
भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
म रोजिन कुमार अधिकारी।
सबै मिल्यो त होला है?
मिल्यो त होला। मैले तपाईँले पहिला कसरी बनाउँथेँ त्यस्तै तरिकाले बनाउनु, ट्याङ्का ट्याङ्का ट्याङ्का। अब हामी चाहिँ घाम ताप्नु जाने, बिरामी आयो भने चाहिँ कन्टेन्ट के, बिरामी आयो भने चाहिँ के भन्छ नि, बिरामीलाई यसो सोधेर, बिरामीलाई सोधेर भिडियो बनाउनु पऱ्यो। बिरामी आएन भने चाहिँ अब हस् त नमस्ते आजलाई। तपाईँहरूले कस्तो क्या मलाई माया गर्नुहुन्न कि के हो? एउटा स्वास्थ्य कर्मीलाई जे पाइ त्यही हालेको भिडियोमा चाहिँ माया गर्नुहुन्छ क्या अरे, हामीलाई त गर्नुहुन्न कि के हो? एउटा भिडियो बनाउनु पऱ्यो म। ट्याब्लेट खायो भने ट्याब्लेट दियो भने।
हजुर।
ट्याब्लेट खायो भने ट्याब्लेट दियो भने। त्यही पनि। चुइगम कसले दिएको भाइलाई?
बिहान एउटा थियो गोली, त्यही मैले दिएको।
भाइ नाम के हो?
दिपचन्द्र राई।
कति वर्ष?
6 वर्षको लगमा छ।
6 वर्ष? दिप्सन, दिप्सन।
हजुर भन्नु।
कति वर्ष भयो अरे दिप्सन? घर कहाँ हो दिप्सनको? हँ?
नेपालमै भन्नु।
कहाँ हो? दुख्छ घाउ? हँ? ओ दिप्सन, नबोल्दो रहेछ, म सुई पो लगाइदिनु पऱ्यो। दिप्सन।
खासै खानेकुराहरू त्यति खान मान्दैन, भित्र दुख्छ होला अब।
मार्कर खै छ? त्यो मार्कर दिनु न, रातो मार्कर। हुन्छ, उसले मजाले खान्छ।
अनि उसलाई चाहिँ बिहान बेलुका खुवाइदिनु ल खानापछि, दिनमा दुईचोटि खानापछि। यो भएपछि होइन उसले मजाले खान्छ अनि फ्याल्दैन पनि, भमिट पनि गर्दैन।
हजुर।
अनि त्यसपछि यो पनि बिहान बेलुका 5 दिन खुवाइदिनु है खानापछि।
ए हुन्छ।
औषधि सबै खुवाइदिनु है, पछि फेरि घाउ बढ्दै जान्छ क्या।
हुन्छ।
ए दुईवटा खुवाइदिनु। दिप्सा नि खाने ल, खाने नखाने अहिले खाने? अहिले खुवाइदिन्छ।
खुवाइदिनु नि। एमएल पनि भन्नु भएन।
यो फाल्ने अब स्कुलमा नखाने।
औषधि त तपाईँको साथै होला त हौ। सिस्टर तपाईँसँग
अस्तिकै 500 छ तपाईँले दिनुभएको, तपाईँले दिनुभएको सँगसँगै। यो चाहिँ 5 ml खुवाइदिनु ल।
हजुर हुन्छ।
250 छ, 250 त होला।
मेरोमा चेन्ज छैन भन्छु, तपाईँले दिएको पैसै छ मसँग।
एक रुपियाँ छैन।
अँ छैन।
त्यसो भए पिपीकोमा जान्छु भने
ल दिप्सा,
पन्छी
त्यो बाहिर पानी छ, पानीमा गरेर खुवाइदिनु ल। अन्त एकछिनपछि खाने दिप्सा, बाहिर देखिरहेको घाममा।
मेरो मोबाइल पनि गएछ।
कति पढ्छ दिप्सन? कति पढ्छौ? एकमा। नाम दिप्सन राई, घर कहाँ अरे? नेपाने। अनि खाजा के ल्याउनु भयो नि? छेउछाउ खोइ हो पर त्यो ब्यागमा हो त्यहाँ कुन चाउचाउ नि? त्यो सबै सकाउनु आउनु ल त्यो औषधि, बिहान बेलुका बिहान बेलुका होइन।
हुन्छ। अनि म फेरि पनि आउनु पर्ने छ यहाँ।
ए
श्रीमतीको चाहिँ अस्ति बिर्सनु भएछ डिपो।
ए डिपो।
म चाहिँ ओखलढुङ्गा गएको थिएँ, उहाँ चाहिँ फेरि यहाँ घाँसपात गर्दा गर्दा लड्नु भएछ र त्यो बेला बिर्सनु भएछ। अनि अब हिजो आइयो बा केही हुने हो कि भन्ने भयो क्या। अनि श्रीमतीले चाहिँ त्यहाँ परतिर राखेर आएको छ।
ए
त्यसमा के कसो हो सल्लाह सुझाव अस्ति 28 गते मङ्सिर चाहिँ डिपो बिर्सनु भएछ क्या उहाँले, त्यो कार्ड सार्डहरू सबै लिएर आएको छु हामी चाहिँ।
हजुर के भन्नुभयो? हजुर हो हो उहाँ चाहिँ
आज 16 दिन भयो होइन। अब म हिजो आएँ माथिबाट ओखलढुङ्गाबाट, उहाँ चाहिँ त्यो बेला लड्नु भएछ र फेरि बिर्सनु भएछ। अनि अघि बिहानै पो यसो डिपो कार्ड हेर्दाखेरि अस्ति नगएको भन्दा म त बिर्सेछु र गइनँ भन्नुभयो, त्यही भएर आएको थियो।
ए यस्तो हो, तपाईँ हिजो आउनुभयो होइन, तर तपाईँहरू बिचमा केही पनि हिजो भएको छैन भने केही पनि हुँदैन, आज डिपो लाउनु मिल्छ मिल्छ।
हजुर।
तर महिनावारी भएको छ कि छैन भन्ने कुरा है फेरि।
महिनावारी चाहिँ नि लगभग लगभग भर्खर हिजोदेखि नै सुरु हुन थालेको रहेछ।
ए अब महिनावारी रोकेपछि लगाउने,
हजुर।
अब आज हिजो सुरु भएको, ए त्यसो भएदेखि अब 2 दिनपछि,
रोकेको 5 दिन।
अलिअलि यस्तै लक्षण देखा पर्छ भन्ने कुरा गर्नुभएको थियो।
2-3 दिनपछि
ए अहिले ल नानीले स्कुल पढाएर आउनु न, अनि भेटौँ
एकछिन म फेरि आउँछु अनि सल्लाह गरौँ न,
ए यो लिनुहोस् त।
चिकित गर्न थालेँ।
ल। तपाईँले अघि एउटा कुरा याद गर्नुभयो के अरे, त्यो दाइले श्रीमतीलाई आउनुभएको छ, श्रीमती हुनुहुन्छ भनेर, त्यो तपाईँले भन्नुहुन्छ नि?
हो त्यो रेस्पेक्ट हो, गर्छु,
तपाईँले गर्नुहुन्छ नि? सुने पक्का को श्रीमतीलाई के अरे होइन क्या, म पहिलाचोटि सुनेको कि आउनुभएको
पक्का गर्छु। नेपाली होस् अब होइन त्यसो लाग्यो होला, तर म पनि कहिलेकाहीँ अब रिसले चुर भएको बेला तपाईँ हजुर नै भनेर सम्बोधन गर्छु।
के भन्नुहुन्छ नि? कसो अनुसार रिसले चुरो भएको बेलामा
अब कसै गरेर अब सकिँदैन त्यति बेला, तुरन्त पर त्यही हो, अरू केही छ छैन।
के भन्नुहुन्छ? त्यही सोध्नु ल के, आयो मऱ्यो। अरू अरू मलाई त्यही सोध्नु मन थियो क्या, त्यही भएर। के कसो पिपी औषधि खाइराख्नुभएको छ प्रेसरको?
खाएर पछि त्यही दिएको त हो नि, सानो टुट्टाको त्यो 3 चारवटा छ गाउँको अब खानु।
नबोल्नु है एकैछिन, तपाईँको प्रेसर नापुन्जेल नबोल्नु ल, प्रेसर नापुन्जेल नबोल्नु ल।
ल।
थाहा
साथी नानीको सुन नानीको माथि
पिपी तपाईँको प्रेसर होइन, तपाईँको उमेर अनुसार पहिलाको हेरे अनुसार अलिक कमै छ है।
हजुर।
तपाईँको के छ भने 105 जति छ है माथिको, तलको 70 छ ल। पिर गर्नु पर्दैन है यो कुरामा।
तलमाथि हुन्छ।
तल र माथि दुईवटा हुन्छ, एउटा माथिको हुन्छ एउटा तलको हुन्छ।
माथि
माथिको चाहिँ तपाईँको 140 कटेपछि त्यसलाई चाहिँ माथिको 140 अनि तलको चाहिँ 90देखि माथि कट्यो भने चाहिँ प्रेसर छ है भनेर बुझिन्छ, अनि प्रेसरको औषधि खानुपर्छ होइन। तर तपाईँको माथिको अहिले चाहिँ कम देखिएको छ, तलको चाहिँ लगभग लगभग ठिक ठिकै नै जस्तै भनौँ न होइन, तर कमै हो तपाईँको उमेर अनुसारको होइन है।
पोहोरको मङ्सिरमा 190 थियो।
अनि माथिको भनेको 190 थियो त्यो बेला, अनि त्यो बेला तपाईँ झनै ढल्नु भएन तर
दबाई घट्यो। नुन कम गरेको छु मैले, अलुने अलुने जस्तो खान्छु।
यो यो नानी के फर्स्यालो क्या टाढाङ पुडाङ भन्ने त्यस्तो नरिसाउने कायदा हुन्छ नि।
हो। अनि त्यही भएर अब तपाईँ उठ्नुहोस्, तपाईँ बस्नु, तपाईँको पनि प्रेसर हेर्ने होइन।
फेरि
खै ए जानु न भन्नु
जाने
ल अन्त होइन, साथी आएपछि त गर्नु पऱ्यो नि होइन।
आएपछि किन भनेर ए रिङ्गटा चलिराखेको।
तपाईँलाई
डाक्टर त यता जानुभएको थियो,
बस्नु न।
दबाई दिए त हिँडिजान्थेँ म।
ए अनि साथीलाई त कुर्नु पऱ्यो नि त, साथी ल्याउने अनि तपाईँ मात्रै दबाई बोकेर जाने होइन, होइन बोजू?
अब जानु कहाँ?
यो त एकैछिन ऊ त के दबाई लाँदैन, ज्वरोको दबाई चाहिँ माग न भनेको क्या।
म त मर्नु आँटेको छ।
तपाईँ सन्चो छैन हो?
कस्तो कस्तो लागेको छ क्या, यो झपलक्क मरिरहेको छ क्या।
के भएको छ भन्नु त, भन्नु न। तपाईँलाई कति दिन भयो यस्तो?
अनि कहिले काहीँ कहिले काहीँ बिहान बिहान हुन्छ क्या, यसो यसो त भन्ने बेलामा यसो यसो खाइबस्नु अरे, घरमा छैन अब खाइ त खाएको नि मान्छे छोरीकोमा त, किनकि रोगीले आउने आउने हुन्छ नि निहुँ खोजेको मर्नु।
होइन यस्तो हो, अब खाइ त राख्नुपर्छ होइन, तर
कुचु कुचु खानु भन्छ त, तपाईँहरूले सिकाउँछ त। कुचु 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 खानु भन्ने हिँड्ने मान्छेलाई कहाँ पाउनु कुचु कुचु।
यसो अब तपाईँलाई टाउको पनि धेरै दुखेछ क्या हो? ज्वरो पनि आएको जस्तो छ त अलिअलि त
हानेको छ। ज्वरो त होइन, त्यत्तिकै यो झिझिङ झिझिङ हुन्छ कि मलाई।
तपाईँलाई। अनि हेल्प आएर पनि अनि त्यसपछि साथी चाहिँ आउने रे, बिरामीलाई चाहिँ साथी आउने रे, अनि तपाईँ चाहिँ अनि आफू चाहिँ नजाच्ने, त्यसो पनि हुन्छ?
त्यही भनेर आएको बेलामा गरेको, मर्नु आँटेको छ।
त्यस्तो भन्नु हुँदैन आफूलाई, त्यस्तो होइन नि।
अब मर्छ, अब धेर छैन।
दिन आएपछि एक दिन त मर्नै पर्छ होइन, तर हरेस त पहिला खाने होइन नि त नि।
भन्छ नि नसर्नेलाई आफै पकाउने के के जाति सबै आफै छ नि, यहाँ छैन।
बुहारीहरू हुनुहुन्न? कहाँ हो?
दमक दमक लिम्बुनी
कहाँ? दमक लिम्बुनी ल्याएको?
यहाँ छैन।
छोरो के गर्ने छोरो?
उही उतै सशस्त्र।
एकछिन नबोल्नु ल।
मैले त बिल ल्याइनँ, यहाँ वार्डमा आएको थिएँ भित्र, आउँदाखेरि दबाई दिनु।
नानी नमै।
ए हो,
हो त। अनि म 4 सालको अहिले यहाँ बस्ने कुनै भाइका छ कि हिसाब
तपाईँको प्रेसर कम छ नि आमा।
के गर्नु पर्ने?
अब यो प्रेसरलाई होइन, अनि तपाईँलाई त्यो झिँ झिँ भइरहेछ नि, टाउको दुखिरहेछ नि, प्रेसर कमको कारणले गर्दा अल्छी लागिरहेको रहेछ होइन। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
कोही छ त म एक्लै,
अनि एक्लै? अनि के के पाल्नु भएको छ?
एउटा भैँसी सुँगुर पाठा
एक्लै छु घरमा, देउती
सुँगुर पाठा कतिवटा छ? एउटा। अनि अब छोरो कतिजना? एउटा मात्र?
एउटा मात्रै दियो भाइ,
हिँडेर
अनि छोरीहरू सब बिहे गरिसक्नु भएको?
नतिनी तरिन तरिन छ।
झन् नसहने।
अनि बुहारी त अब छोरालाई भन्नु पऱ्यो नि त, बुहारी मसँग राख्नु पऱ्यो, म त आज आज भोलि सक्दिनँ भनेर।
पछि चाहिँ खेती जाति
त्यहाँको माथि गरेर दिएको
मान्दैन रहेछ।
कमान आउने घर
अब यस्तो गर्नु, छोराले पैसा पठाइदिइराख्छ होला नि त।
भत्ता आउँछ भन्छ,
के भन्छ?
भत्ता।
अब तपाईँले त्यसो भन्छ छोरोले,
छोरा होइन बुहारी, छोरा त अब त्यस्तो छैन।
बुहारीले त्यसो भन्छ, भत्ता आउँछ भन्छ। तपाईँको श्रीमान बित्नु भएको?
10 वर्ष यो चैतमा 10
काम छुट्टिनँ क्या,
कस्तो खालको मान्छे रहेछ है, त्यस्तो भन्ने पनि हुन्छ, भत्ताले पुग्छ अरे।
छ
8,000 त छ। ओ 13 साले मङ्सिरको, ओ 15 साले बनाएको यो।
एउटा मात्रै खाएको छु, सवारी दिएर अहिले
अनि म त यहाँ
त्यो मैले खाएको दबाई अहिले नराम्रो
सरर नजरले मरेर आएको छ क्या। नि
दसैँ तिहारमा त छोरा आउनुहुन्छ होला नि?
2 वर्ष आयो नि, हिजो अस्ति आएर गएको क्या। तपाईँलाई के थाहा त्यो मान्नु
सबै खाएको मैले त्यो र त त्यो सेतो रे क्या।
मान्नु थियो।
अनि त्यही बेला पैसा छोडेर गएन?
के एक पैसा पनि आफ्नो छोरालाई के उनीहरूको के के काम पर्यो अरे, पैसा छोडेको छैन, के धान हो के धान हो
अनि त्यो बुढा मान्छेलाई दिएको
अनि तपाईँले त्यो तेल खानुपर्छ होइन, मरमसला खानुपर्छ, चामलहरू हुन्छ, अनि कसरी आउँछ त हौ?
चामल ऊ खेताला अलिअलि
गरेको छ कि छैन?
त्यो तपाईँ त्यही भएर पनि तपाईँ हरेस मान्नु भएको के?
8,000 त
हरेस मान्नुहुन्न होइन, त्यो सोच्नु।
हरे त होइन, मेरो बेठे यस्तो
तपाईँले जेसुकै भन्नु क्या, तपाईँले भन्नुभएको छ नि मलाई यस्तो हुँदैन, यस्तो म सोच, तपाईँको भनेको दिमागमा त्यही कुरा खेलाइरहेको छ नि त नि, हो कि नढाँट्नु कि, ढाँटेर केही फाइदा छैन।
होला मनमा के
अब छोरा एकपट्टि छ, बुहारी एकपट्टि छ, छोरा घर आउँदाखेरि खर्च नदिने होइन, अब तपाईँले खेतालाहरू पनि हेर्नु पर्यो सबै।
छोराले त दिन्छ कि बुहारीले आउँछ भत्ता भन्छ, अनि बाँध्नुपर्छ उनीहरूले के गर्नु, बरु नदिए अनाउनु जस्तो बाँध्नुपर्छ।
त्यो सेतो कपडा चाहिँ एक यो होइन, यो चाहिँ हरियो छ।
अनि त्यही छोरो तपाईँले जन्माएको छोरो मनपर्ने रे, अनि तपाईँलाई चाहिँ मन नपर्ने, त्यस्तो पनि हुन्छ।
यो तपाईँले यही
त्यसो हुँदैन त, सबैको मन एउटा हुँदैन नि त।
तपाईँको प्रभाव
यति सोच त यहाँ आउने मान्छेले बुझेको होला नि, तिमी त अब गरेको मान्छे पो त, एउटा एक खाले एउटै हुँदैन।
अनि त्यो त हो, हामीले धेरै थरीको, जस्तै अब तपाईँले भने जस्तै होइन, हामीले पनि थरी थरीको बिरामी हेर्नु पाएको हुन्छ, बिरामी हेर्छौँ होइन।
कोही बुझ्छन्, कोही अप्ठ्यारो खेल्छन्, कोही ठुसे हुन्छन्, कोही झडङ्गे हुन्छन्, के के हुन्छ हुन्छ, आफ्नो जात जस्तो हुँदैन।
होइन यस्तो हुन्छ बोजू, कुनै चाहिँ आफ्नै जात जस्तो पनि अर्काको जातै ल्याए पनि नि बुझ्ने हुन्छन्, थाहा छ?
मेरो त बुझ्नु अप्ठ्यारै छ भन्दाखेरि अब कता पुग्छ आफ्नो बुहारीको त कुरा काट्नु।
हो, तपाईँले कुरा काटेको होइन, तपाईँको मनको कुरा। एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, मान्छे पनि धेरै थरीको हुन्छ, उसलाई कसलाई चाहिँ त्यो कुरा भन्ने कसलाई नभन्ने कुरा हुन्छ होइन। तपाईँको मनको कुरा होइन, तपाईँले म यो मान्छेलाई भन्दा मेरो मनको कुरा भन्दाखेरि म हल्लु महसुस हुन्छ भन्नुहुन्छ भने भन्दा केही फरक पर्दैन। तर कतिपय मान्छेले बाहिर बिचरा भन्छ होइन, भित्र चाहिँ ठिक्क भएर यसलाई यस्तै हुने।
ए कति परेको
त्यही भएर हेर्नु, मनमा जे छ, जस्तै तपाईँले मलाई भन्नुभयो नि होइन, तपाईँको मनको अलिकति हल्का त हुन्छ नि त नि।
ए कस्तो कस्तो परेको हुन्छ के एउटा कर्ण त्यो नलेखे पनि कुरा त बुझ्छ नि, राम्रोले बोल्ने, कोही भित्र खाने, कोही राम्रोले मुखले ठिकै खाने, ए कति थरीको हुन्छ, कति थरीको हुन्छ।
अनि हो, त्यही भएर मैले तपाईँले अरूले हो हो, त्यही भएर तपाईँले त्यो टाउको दुखिराख्ने होइन। अब अनि
के रिङ रिङ चलिरहेको छ, अनि आफूले नगरी हुँदैन, बोलाए पनि आफै गर्नुपर्छ।
ग्यास स्यास केही जोडेको छैन?
जान्दैन त लाटी त लाटी, त्यो कुरा जान्दैन, कुरा त अलिअलि बुझ्छ नि भयो, एउटा कर्ण भएर भयो। त्यतिखेरको घाँस नकाटी खानै नपाउने, के गर्नु त, घाँस नकाटी खानै नपाउने।
के अर्को लान्छु नि अब म त के लान्छु नि अब।
त्यतिखेर पनि लेख्ने ऊ थियो नि, लाएन।
अब तपाईँलाई म के दिन्छु भने यहाँबाट जीवन जल पनि दिन्छु होइन, जीवन जल पनि खानु बनाएर है, पानीको रूपमा। अनि पानी प्रशस्ति खानु, किनभने तपाईँको प्रेसर कम छ, अनि पानी प्रशस्ति खानु। अनि दालहरू हुन्छ नि, दालहरू झोलिलो कुराहरू धेरै खानु, अलिकति नुन बढाएर खानु होइन, काँचो नुन नखानु। अनि त्यो कुराहरू धेरै कुरा नसोच्नु क्या, किन सोच्नु
हो अब पर पर आयो
हुन्छ।
त्यो बोलाउनु हुँदैन, नमिलेको बोल्नु रुच्दैन।
खाना रुच्छ रुच्दैन? खाना रुच्दैन? त्यसो भए म तपाईँलाई खाना रुच्ने औषधि दिन्छु। जुकाको औषधि खाएको छैन अहिलेसम्म? म त तपाईँलाई त्यसो भए सबैभन्दा पहिला जुकाको औषधि दिन्छु, अनि खाना रुच्ने औषधि दिन्छु, अनि तपाईँलाई पानी रुच्ने औषधि दिन्छु, अनि तपाईँको टाउको दुखाइको कम गर्ने औषधि दिन्छु। यो औषधि मैले भने जस्तो गरी खानु, खाना पनि रुच्छ। त्यसपछि
सकिन्जेल खानु त्यो दबाई चाहिँ सबै
मैले भने जतिकैले खानु।
यति सोध्नु, यति अब तपाईँहरू त बस्ने मान्छे हो, हामी घाँसेले त बुझेको छ भन्दाखेरि त्यो यहाँ बस्ने मान्छे कुन खालको हुन्छ, कुन खालको हुन्छ, यति यति चाहिँ पनि बढी हुन्छ थरी।
त्यो कलर हेर्ने क्या, म कलर हेर्छु होइन, अनि तपाईँलाई कलर चिनाउँछु नि त, कलर चिनेपछि कलर हेरेपछि चिन्नुहुन्छ नि त नि है।
ल ल ल ल यहीँ के छ
सिटामल, यो सिटामल,
कति भयो?
यो प्रेसरको।
म त 35 हो,
35।
बलियो रहेछ भन्छु आफूलाई।
होइन, अब बुढी हुनुभयो नि त तपाईँ।
होइन भन्दा पनि खाना रुचे त अलि हुन्थ्यो नि, खानै रुच्दैन हौ। आँसु आउँछ धेरै, कहिलेकाहीँ त्यत्तिकै आँसु आएको आएको हुन्छ, रोएको जस्तो, आँसु आउँछ
फेरि बिरामी हुनुभयो क्या?
रहेछ गाउँमा त्यहाँ सागन त लागि त्यहाँ फेरि न बत्ती जलेर गाठौँ भएन, बत्ती जपुटी छ गाउँमा।
रोएको जस्तो।
ए तपाईँले यो बेलुका खानु बिर्सिनुहुन्छ होला, खाना खानुभयो?
खाएको
खानुभयो?
लु त तपाईँले बिर्सिनुहुन्छ, लु यही खानु, यो चुसिराख्नु।
यो माइजूको छोरीकोमा अहिले खाउँ कि खाउँ भनेर गएको, मेरो छोरीको अन्तर देवरको सम्झिने।
वा चुस्नु।
चुस्ने कि नि?
चुस्नु, चक्लेट जस्तै चुसिराख्नु मुखमा।
हो।
अँ, मुखमा।
ल ल।
अनि तपाईँलाई म एक दिन्छु होइन, यो बिहान चाहिँ खाली पेटमा खानु है। यो खाली पेटमा खानु बिहान, जुन बेला तपाईँ उठ्नुहुन्छ नि त्यो बेला आँखा खुल्छ नि, आँखा खुलेपछि खानु यो है।
यो चाहिँ
अँ, ग्यास्ट्रिकको औषधि हो। बिहान अमिलो पानी आउँछ आउँदैन मुखबाट?
आउँदैन।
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 कुनै बेला औषधि खाँदा आउँछ कि योहरूले, त्यही कारणले त्यो खानु ल।
ल
यो 5 दिन 10 दिन मात्रै खानु यो। अनि यो छ नि, यो चाहिँ बिहान बेलुका खानु है।
ल ल। यो चाहिँ बिहान बेलुका।
अँ, खाना रुचाउँछ। कलर हेर्नु त पछाडि कलर।
ल ल ल।
अनि यो चाहिँ तपाईँको टाउको दुखेको दुखेको बेला मात्रै है।
ल ल।
दबाई लानु पर्यो।
यो चाहिँ टाउको दुखेको बेला यसो धर्सा लगाइदेऊ न, म त बुढी मान्छे देख्नु।
अँ, यो कलर हेर्नु। ए
यो उकालोपट्टि लगाइदेऊ न।
उकालो पनि किन त्यसो?
अनि त्यसो अब बिर्सिन्छ।
ए एउटा दुईटा यी गोलो।
अँ।
पनि घटेछ।
हजुर, दुईचोटि, दुईटा गोलो दुईचोटि।
हो त अनि। अँ।
यी तपाईँको टाउको दुखेको बेला।
दुखेको बेलामा मात्रै हो।
अनि यो छ नि, यो
ए हरियो छ नि त, यो निलो।
ल ल ल।
दुईटा, यी गोलो दुईटा, यसले तपाईँको खाना रुचाउँछ होइन।
अँ अँ।
अनि कलर हेर्नु त, यो दुईटा एउटै कलरको छ है।
दुईतिर गरिदियो न त बिर्सिन्छ। यो चाहिँ खाली।
दुईतिर गोलो गर्नु भनेको, यता गोलो गर्दा देख्नुहुन्न क्या, यी देखिँदैन यसमा गोलो, हेर्नु नि।
अँ अँ अँ। ए धर्सा लगाइदिनु।
ए ल देख्यो, ल दुईटा गोलो,
ओहो हो, अँ देखियो। ल ल। अँ, यो पनि गरिदिनु, बिर्सिन्छ त के गर्नु।
ल ए दुइटै गोलो गरे है त।
यो चाहिँ खाली पेटमा खानु पर्ने।
अँ, खाली पेटमा।
ल ल ल ल ल।
अनि यसमा चाहिँ गोलो पर्दैन, यता ठुलो दाना छ भित्र होइन, हरियो छ, ए निलो हो, म पनि के हरियो भने।
ल ल।
अँ, तपाईँलाई म अब जीवनजल ल्याइदिन्छु है, जीवनजल पनि लानु ल।
ल ल।
लु, म पनि औषधि लान्छु।
के बसिरहेको यहाँ बस्नुपर्ने तपाईँ जाने
पाकेको छ क्या।
यता आउनु।
त्यो
यता आउनु भनेको र आउनु
सुक्ने दबाई चाहिँ लानु।
कहिले कहिले देख्छु म त चिन्ने च्याट्टै बिर्सेँ।
यताको मान्छे हो।
देख्छु है, देख्नु त
यो जीवनजल
भेटेको हामी।
आँसु हेरेर त रोएको जस्तो आउँछ कहिले कहिले, आँसु आएको जस्तो, कहिले निको सँग परेको जस्तो रोएको, आँसु हेरेर मलाई रोएको जस्तो छ, एकैछिन सुक्छ, एकैछिन रोएको जस्तो हुन्छ, नक्कल पो पार्छु मैले मेरो आँखाले।
के भएको रे? कसले नक्कल पारेको?
आँखाले।
आँखाले होइन, त्यो मनको कुरा हो।
होइन होइन, यो चाहिँ खाली पेटमा खाने होइन,
हेर्नुहोस्। अँ, खाली पेटमा बिहान जुन बेला उठ्नुहुन्छ त्यो बेला खानु।
10 दिन होइन।
अनि यो छ नि, तपाईँको अलिकति प्रेसर पनि कम छ होइन। अब यो चाहिँ पानीमा है एउटा बोतल बनाउनु, एउटा बोतलमा पानी हालेर अनि घाममा सुकाएको पानी भए पनि हुन्छ, नत्र चिसो पानीमा पनि हुन्छ।
कतिखेर खानु?
एउटा पुरिया हालेर खाइदिनु न।
कतिखेर कतिखेर खानु?
कतिखेर पानी खाएको जस्तै हो नि, जुन बेला भए पनि हुन्छ।
अँ
अँ है, लु यो बुझ्नु भएन भने भन्नु, म बुझाइदिन्छु।
हो, ल ल ल ल ल ल ल। अब बुझेँ, यो दुईतिर लेखेको छ नि त यो।
अँ, दुईतिर लेखेको छु, त्यसले खाना रुचाइदिन्छ।
हो,
अनि यो जुन तपाईँले खाइराख्नु भएको छ नि, तपाईँले यसो बित्दा बेलुका बिर्सिन्छ जस्तो लाग्यो कि, अनि त्यही भएर अलिक खुवाउनु।
यो चाहिँ खाली पेटमा खानु, खाली पेटमा हेरेर
अँ, खाली पेटमा, हजुर हजुर।
अनि चाहिँ यसमा कति, एक बोतलमा?
जान्छु।
एक बोतल एउटै बिर्को, एक पुरिया।
एक बोतलमा।
ल ल। अँ गुमा
ऊ यताभित्र हुनुहुन्छ,
रानी
साथी लिएर आउनुभएको रे, साथी नै बिरामी रहेछ, साथी आउनुभएको रे उहाँसँग, उहाँ चाहिँ फेरि।
माथि आएको ऊ माथि ओडामा, अनि यहाँ केही नगर्ने र माथि जानुपर्ने, अनि नसक्ने, अनि फेरि भोलि सँगै जाउँ भन्छ।
ए दुईजना, तपाईँ पनि जाने हो?
अँ नसक्ने।
भइगयो साथी साथी।
म 13 सालै
राष्ट्रिय परिचय पत्र
को औषधि चाहियो?
ग्यास्ट्रिकको दबाई रहेछ, त्यही दिएको छ त्यहाँ।
ए पुग्यो आजलाई औषधि?
हजुर,
आजलाई औषधि पुग्यो?
पुग्यो होला नि अब।
कति महिनालाई पुग्यो?
दुईवटा
दोवटा भने के दुई पत्ता दिनुभयो?
दुईवटा दिन, अँ दुईवटा दिन दिँदैन, लान्छु कुनै।
यो पनि लाने हो?
यो लौका गरेर राखेको है।
लु लानु। ग्यास्ट्रिक।
भोक लाग्छ नि त, अब मलाई दबाई मिठो हुन्छ। तिमी ज्वरोको दबाई बोक्यौ न?
बोक्यो बोक्यो सबै।
हो, ज्वरोको दबाई खाइराख्नुपर्छ।
ल हिँड हिँड।
लु बस है बहिनी।
हुन्छ हुन्छ ल।